सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर आएको छु, सेयर सम्बन्धीको अर्को नयाँ भिडियो। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोको छोटो जानकारी गराउन गइरहेको छु। एकदमै मालामाल हुने आइपीओ एसियन हाइड्रोपावर लिमिटेडको आइपीओ निष्कासन हुने मिति चाहिँ सार्वजनिक भइसकेको छ। यो एकदमै धेरैलाई पर्ने सम्भावना रहेको आइपीओ र यसको प्राइस रेटिङ पनि एकदम हाई हुने भएकोले एकदमै मालामाल हुने आइपीओ हो र यसको निष्कासन मिति चाहिँ सार्वजनिक भइसकेको छ। सो डिटेल जानकारी पाउनको लागि तपाईलाई यो भिडियो चाहिँ स्किप नगरिकन पुरा हेर्नुहोला र पहिलोपल्ट यो च्यानल तपाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्सक्राइब अनिवार्य गर्नुहोला र केही जिज्ञासा भए कमेन्ट पनि अनिवार्य गर्नुहोला। र एकदमै मालामाल हुने आइपीओ चाहिँ निष्कासन हुने मिति चाहिँ तोकिसकेको छ, जुन एसियन हाइड्रोपावर लिमिटेड हो र यसको निष्कासन मिति यही माघमा निष्कासन हुनेछ अन्तिमसम्म। र त्यसको लागि डिटेल जानकारी पाउनको लागि यो भिडियो चाहिँ स्किप नगरिकन तपाईलाई पुरा हेर्नुपर्ने हुन्छ। र अब म तपाईहरूलाई भिडियो सुरु गरेर देखाउन गइरहेको छु, त्यसको लागि चाहिँ तपाईँ यो स्किप नगरिकन पुरा हेर्नुहोला। र म भिडियो सुरु गर्न गइसकेको छु। र यस भिडियो सुरु गर्नुभन्दा अगाडि एकदमै राम्रो कुरा, यो पहिलो चरणको निष्कासन भइसकेको छ र दोस्रो चरणको बारे म डिटेल जानकारी गराउन गइरहेको छु। एसियन हाइड्रोपावर लिमिटेडको पहिलो चरण पश्चात दोस्रो चरणको आइपीओ निष्कासन गर्न लागिरहेको छ र सर्वसाधारणको लागि यही 2079 माघ 27 गते शुक्रबार चाहिँ निष्कासन हुन गइरहेको छ। निष्कासन मिति चाहिँ तोकिसकेको छ र यसको लागि जम्मा 7,56,000 सेयर सर्वसाधारणको लागि बिक्री गर्नेछ। र यदि पूर्ण रूपमा आवेदन नपरेको खण्डमा यसको फागुन 12 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। छोटोमा तपाईँको फागुनको 2 गतेसम्म बन्द हुनेछ भने बढीमा तपाईँको आवेदन नपरेको खण्डमा फागुनको 12 गतेसम्म यसको म्याद थपिनेछ। तर कुल सेयरमध्ये 42,000 सेयर म्युचुअल फन्डको लागि छुटिएको छ भने त्यसै गरी 16,800 किता कम्पनीका कर्मचारीहरूको लागि आरक्षित गरी राखेको छ। त्यसै गरी बाँकी रहेको 6,97,200 सेयर सर्वसाधारणको लागि खोलिएको छ र न्यूनतम यसमा 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन पाउनेछ सर्वसाधारणले। र आइपिओको पहिलो चरणमा कम्पनीले 2079 मङ्सिर 27 गते आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि सेयर बिक्री गरेको थियो भने वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ 2079 पुस 12 गते बन्द भएको थियो। त्यसैगरी स्थानीयवासीका लागि आइपिओ पुस 19 2079मा बन्द भएको थियो र यसै अघि नै निष्कासन 2079 पुस 12 गते बन्द भएको थियो। त्यसैगरी उक्त अवधिसम्म सदस्यता कम भएकोले आवेदन दिने म्याद थप गरिएको थियो। कम्पनीले इलाम जिल्लाका आयोजित प्रभावित क्षेत्रका स्थानीयका लागि 3,40,000 किता सेयर जारी गरेको थियो र 3.4 करोडको। त्यसैगरी कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीका लागि सार्वजनिक कोटामा 10% 84,000 सेयर बिक्री गरेको छ। इलाम जिल्लाका स्थानीयले न्यूनतम 10 कितादेखि बढीमा 20,000 किता आवेदन दिएका छन्। त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीले न्यूनतम 10 कितादेखि बढीमा 20,000 किता पाउनेछन्। कम्पनीले दुई चरणमा कुल 11,80,000 किता सेयर निष्कासन गरेको थियो। र अझै पनि तपाईलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन चाहियो भने यो च्यानललाई लाइक सब्सक्राइब अनिवार्य गर्नुहोला। र आजको लागि यति नै, अर्को भिडियो फेरि म लिएर आउने नै छु, त्यसको बाचाको साथ। हस्, आजलाई यति नै, धन्यवाद।